जब हिँड्नु हुन्छ नि, परिवारमा जब झगडा हुन थाल्छ नि, त्यो सम्बन्धबाट टुटेको। आज म चाहिँ अब टुटेछु भनेर हामीले के गर्नुपर्छ? प्रभुमा रुने प्रार्थना गर्नुपर्छ। आज परमेश्वरको सम्बन्धबाट हामी टुट्यौँ भने नि मित्र, हामीले केही गरेर हाम्रो यो कालो केशलाई सेतो पार्न सक्दैन। एकछिन त हुन्छ, एकछिन त हुन्छ। हामी कालो बिन्दीहरू के के लगाउँछौँ नि, अनि अलि दिन हुन्छ, फेरि भएन उँधो तल के भन्छ, फेदबाट त सेतै आएको हुन्छ, टुप्पो सकेपछि फेदबाट सेतै हुन्छ है, सक्दैन। तर परमेश्वरको इच्छा चाहिँ त्यस्तो होइन। तपाईँलाई मलाई जसरी परमेश्वरले हाम्रो जन्म दिएर आमा गर्भमा राख्नुभयो नि, भन्नु चाहिँ हे याकुबका घराना सुनिराख, तँलाई आमाको गर्भैमा मैले सम्बन्ध गरेको छु। हालेलुया। तँलाई म त्यहीँ प्रेम गरेको छु, तँलाई म त्यहाँ राख्न पनि म थिएँ त्यतिखेर।
Hallelujah.
त्यहाँ आउनुभन्दा अगाडि पनि तँसँग थिएँ, तँलाई मैले त्यहाँनिर राखेको छु सुरक्षितसँगले। अनि त्यहाँ पनि 9 महिनासम्म बस्न म सँगै भएर रहेँ, तँलाई म त्यहाँ सुरक्षित गरेँ। त्यहाँभित्र कसरी सास फेरेर रहेछ? परमेश्वर अनुग्रह थिएन भने फेर्दैन, सास फेर्दैन। त्यस कारणले गर्दा परमेश्वरको सम्बन्ध चाहिँ त्यस्तो खालको छ। अनि त्यहाँबाट चाहिँ जन्मिँदा पनि मैले साथमा रहेँ, तँलाई म जन्मिँदा असल जन्मिन सक्ने बनाएँ है। त्यतिखेर अब बढाउन हुर्काउन मैले तँसँग हिँडेको छु। त्यस कारण दाउदले भन्छन्, परमप्रभु मेरो असल गोठाला। हालेलुया।
Hallelujah.
गोठालाको सम्बन्ध भेडाहरूसँग छैन भने ठिक बाटोमा हिँड्दैन। भेडाहरूको सम्बन्ध गोठालासँग छैन भने बाटो हिँड्दैन। गोठालाको स्वर सुनेन भने भेडा त्यो बाटोमा जाँदैन है। तपाईँ मेरो सम्बन्ध कस्तो छ? तपाईँ मेरो सम्बन्ध कस्तो छ है? हामी एकअर्कामा प्रेम रहनुपर्ने हुन्छ, एकअर्कामा आदान प्रदान गर्नुपर्ने हुन्छ, एकअर्कामा करार बाँधेर रहनुपर्ने हुन्छ। मैले जे कुरा परमेश्वरमा निर्णय गरेको छु त्यो कुरा म जबसम्म मृत्युले मलाई लाँदैन, त्यो संसारमा बिदा हुँदिनँ, पार्थिव शरीरबाट म आत्मिक घरमा जाँदिनँ, तबसम्म मेरो सम्बन्ध तपाईँसँग हुनैपर्छ। हालेलुया। त्यस कारणले त पावलले भन्छन् नि, प्रेरित किताब 20 अध्यायको 24 पद पढिहाल्नु न।
Hallelujah.
त्यस कारणले हामी सम्बन्ध कसरी गाँसेका छौँ? आज हाम्रो सम्बन्ध कहाँ सम्बन्ध छ त? हाम्रो परमेश्वरको करार कस्तो छ त? हामीले परमेश्वरदेखि कस्तो शक्ति पाउँदैछौँ त? है, जब हामी सम्बन्धमा हिँड्छौँ नि, करारमा हिँड्छौँ, हामी शक्ति पाइरहेका हुन्छौँ। आज भन्यो भोलि भन्यो हामीसँग शक्ति बढिरहेको हुन्छ। एकाअर्काका निम्ति प्रार्थना गर्न सक्छौँ, एकाअर्काका निम्ति रोगको निको पार्न सक्छौँ, एकाअर्काका निम्ति हामी जे पनि गर्न सक्छौँ, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया।
Hallelujah.
तँ होइन निको पार्ने, म छु त्यहाँ, तँसँग मेरो सम्बन्ध छ, तँसँग मेरो करार छ।
20 वटा
तैँले जहाँ अघि हाम्रो बहिनीले प्रार्थना गर्दै हुन्छ है, लुका 12:12 हुन्छ, के भनेको छ त्यहाँनिर? कस्तो अचम्मको सम्बन्ध छ। तँ जहाँ गएर बोल्न तँसँग म बोल्छु।
पहिलो
के परमेश्वर बोलिदिनु भएको नि सम्बन्ध होइन त्यो? परमेश्वर सम्बन्ध हामीले कस्तो पढ्नु त के छ अघि अघि कहाँ पढ्नु है?
कतिमा? प्रेरित 20को कति भन्नु?
20:24।
24। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ।
हालेलुया। परमेश्वर वचनमा छ है। यहाँ यस्तो खालको छ गहिराइ। आज मेरो जीवन त केहीको होइन है। तपाईँले मैले सोच्नु परेको कुरा हो। हाम्रो जीवन त क्षणभरको जीवन हो। अहिले म यहाँ बोल्दैछु भने एकछिनमा नहुन पनि सक्छु नि, नबोलाउन सक्छु नि। परमेश्वर इच्छा छैन भने है म नबोलाउन सक्छु नि, म यत्तिकै बोल्छु भने कहाँ भन्न सक्छु त। तर परमेश्वरको इच्छा छ भने, अनि हामी परमेश्वरमा सम्बन्ध राखेका छौँ भने, परमेश्वरको ग्रहणमा रहेका छौँ भने, परमेश्वरको वचनअनुसार हिँडेका छौँ भने, परमेश्वरको जीवनमा वचनअनुसार जिएका छौँ भने, परमेश्वर भनेअनुसार हिँडेका वचनमा रहेका छौँ भने, ध्यानमा रहेका छौँ भने, प्रार्थनामा रहेका छौँ भने, एक हृदयमा उहाँलाई मात्रै पुकारेका छौँ भने हाम्रो जीवनको दुःख पनि थाहा हुँदैन, दुःख थाहा हुँदैन। डम डम कुटेर चोक्टै चोक्टै उति निक्लिरहेको हुन्छ। पावललाई थोरै कुटेको हुन्छ र पनि ऊ के भने जेलमा बसेर दुखिरहेको छ नि, जेलमा सन्चो हुँदैन नि, खान पाइँदैन भनेको बेला सुत्न पाइँदैन है, उडुसे उडुसे बाटोमा बस्नुपर्ने हुन्छ। जेलमा त यत्र हुन्छ उडुस त साङ्ला जत्र, कसले राम्रो दिन्छ? ओछ्याउनै राम्रो हुँदैन, खानै राम्रो दिँदैन, त्यहाँनिर पनि दुःख छ। एउटा नरक बन्छ त्यो जेल चाहिँ, संसारको एउटा नरक हो, जिउँदै भोग्नु पर्ने नरक, मरेपछि त भिन्दै ठाउँ अर्कै छ।
है, संसारको नरक हो। हामीहरू, मैले पनि 4 महिना 15 दिन जेल भोग्दाखेरि मान्छे मै हुँ है, जेल भोगको जेलमा बस्दाखेरि, तर उडुस भएको ठाउँ चाहिँ बसिनँ म चाहिँ। त्यो चाहिँ दाजुको घरमा बसेको, त्यतिखेर उडुस भए जेल त को को पारै पर्दैन, टोइलेट बाथरुम त सब जेल भएको थियो त्यतिखेर। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो, बाहिर हामीलाई काम गर्न चाहिँ नाली हुँदो, अब भुटान ठाउँमा नालीमा के जेसुले टटी गरेर हुन्छ नि है, ए गला टिप हातले टिप्नु पर्ने, गल कहाँबाट दिन्थ्यो र टिपेर मेरो टाउको फुट्ने यत्रो डन्ठीले हिर्काउनु। अनि अब टाउकै फुट्ने र हान्नुभन्दा त भएन, दिउँसो मासु सबैले हेरिरहेका छन्, बाटोमा सबै काम गरिरहेका छन्, त्यहीँ हिँडिरहेको छ, यत्तिकै शस्त्र विधि छन्, हातले टिप्नु पर्ने, हातले टिपेको टिप्नै परेन, खुट्टा खाइहाल्छ, के गर्नु त? यो चाहिँ जेल भनेको चाहिँ जिम्दै नरकमा जान्छ है, जिम्दै नरक भयो भने चाहिँ जेल हुन्छ। अनि पावल पनि त्यस्तैमा परेको थिए बिचरा। आज हामी त्यस्तो हो भने हामी एकअर्कालाई सन्ताउन दिन हामी सक्दैनौँ, हामी निराश भएर आफै मर्न आँटेर कसलाई सन्ताउने, मरिदिएका जुनसुकै जेसुकै गर्नु गर्दा भनेर त्यसो भन्थ्यौँ नि है। अनि सायद तपाईँले मलाई पर पनि त्यसो भन्छ होला, कतिजना भन्छ हामी एकअर्का दुःख सहँदैनौँ। अनि पावलले के भन्छ मण्डलीलाई चाहिँ, म दुःख सहेको तिमीहरूका निम्ति हो, येशू ख्रीष्ट जस्तै मैले कष्ट भोगेको चाहिँ मैले येशू ख्रीष्टमा प्रेम बाँधेको कारणले गर्दा, करार बाँधेको कारणले गर्दा तिमीहरू चाहिँ मेरो एउटा मुकुट हो। जब मैले सुसमाचार गरेर तिमीहरूलाई मण्डली स्थापित गरेँ, त्यहाँनिर प्रार्थना गरेँ, तिमीहरूको निम्ति रुँदै रुँदै प्रार्थना गरेँ, चिठी लेखेँ, त्यो मण्डली स्थापित भयो। त्यहाँनिर स्ट्रङ भएर मेरो निम्ति प्रार्थना गर्नुभयो, शक्तिशाली। म जेलमा भने त्यहाँनिर अचम्म काम भइरहेको छ, परमेश्वरको वृद्धि भइरहेको छ, म जेलमा मर्न आँटेको के भयो, तर परमेश्वरले अचम्म काम गर्नुहुन्छ। हालेलुया। अनि म धन्यवाद दिन्छु, धन्यवाद दिन्छु, म थामिँदिनँ, किनभने त्यो तिमीहरूको गर्व देखेर म गर्व गर्छु, तिमीहरूको शक्ति देखेर, परमेश्वर दिएको शक्ति देखेर, मण्डलीको उत्साह उमङ्ग देखेर, मण्डलीले पाएको शक्ति देखेर म गर्व गर्छु। तर म मृत्युको लागि के मूल्याङ्कन गर्न सक्दिनँ। आज मण्डलीको वृद्धि हुँदै गएको देखेर सताउने त्यतिखेर समयमा कुटेर मार्थे, कति के जेलमा त काटेर मार्थे, त्यतिखेर के हुन्थ्यो नि त, तर पनि वृद्धि भइरहेको थियो। मण्डलीमा अचम्म काम भइरहेको थियो, पावलले प्रार्थना गरिरहेको थिए, जेलमा बसेर लेखेको चिठी लेखिरहेको थिए। अनि मित्र, आज पावल मरेर गए पनि वचन बोलिरहेको छ तपाईँ मेरो साथमा है। हामी कस्तो सम्बन्ध छौँ त? परमेश्वरमा मेरो जीवनको के मूल्याङ्कन सम्झिनँ। आज मित्र, हामीहरू अलिकति बिरामी हुने बित्तिकै लु मरिगएका छन्, मरिगएका, खत्तम भइगएका छन्, अब उपाय छैन, आफैलाई आफैलाई सरापेर भर्खर आयु घटाएर मरिगएका छन्, मरिगएका छन्। परमेश्वरले मरिजा भनेको छ, परमेश्वर त मरेकोले पनि जिउँदो बनाउनु आउनु त। हालेलुया।
हालेलुया।
परमेश्वर त मरेकोले जिउँदो बनाएर मान्छेलाई मरिगए नि सक्यो है, के भएको? आफूलाई आफूलाई सरापेर हुर्क भनेर आयु घटाएर हामी घटाउनु हुँदैन। जबसम्म शरीर निक्लेर आत्मा निक्लेर जाँदैन, अब शरीर म जिउँदैछु, म चाहिँ शक्तिशाली छु भन्ने हुन्छ। हालेलुया। म
हालेलुया।
Hallelujah.
शक्तिशाली, बिमारी मर्ने म चाहिँ शक्तिशाली छु भन्ने, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ नि।
आमेन।
त्यो अवस्था त त्यस्तै हो, कसरी जानुपर्ने, हामी नमरी स्वर्ग जाने हुन्छ, हाम्रो सम्बन्ध चाहिँ स्वर्ग जाने कुरा हो। अनि हामी परमेश्वरमा विश्वासी सम्बन्ध हो। हामी संसारमा नमरी चाहिँ स्वर्ग जाँदैनौँ। हामी स्वर्ग जान्छौँ भर पर्छौँ, त्यो बिमारी भयो भने मान्छे छर्छ। एउटा मान्छेलाई साह्रै मर्ने सोच्दा बुढीले साह्रै पारो झाऱ्यो है, अनि बुढोबुढी झाऱ्यो भए कहिले नमिल्ने, त्यहाँबाट चाहिँ मर्न भनेर चाहिँ हिँड्छ। अनि लालटिन बालेर रातमा मर्न आँटेको, अनि पर जाँदा राति हुँदा लालटिन बालेर राति पर जाँदा बाटो एउटा सापले है त कहाँ हिँडेको, मर्न आँटेको, लालटिन बालेको सापले टोक्छ नि क्या भनेको। अब मर्छ डर पनि हुन्छ, सापले लालटिन बालेको अँध्यारैमा हिँड्नु नि बरु के भएको छ होइन, एकछिन त्यो मर्ने मान्छे लालटिन किन बाल्छ, डर त लागेको छ त्यसलाई हो, साप टोक्छ नि लालटिन बाल्नु पर्छ भन्छ अरे, मर्न हिँडेको है मान्छे चाहिँ त्यस्तै है।
दिएन ऊ सिरियल खान्छ अरे, सिरियल खान्छ अरे
एउटा चाहिँ झुन्डिने हिँडेको छ घरमा एउटा भेटाउने डोरी हतपत कहाँ छ थिएन होला, अनि त्यहाँबाट 5 रुपियाँ पैसा चाहिँ बोकेर हिँडेछ अरे, जहाँ जान्छ पसलमा गएर खोइ डोरी दिनु न भन्छ, एउटा मलाई डोरी कति दाम 5 रुपियाँ, होइन 1 रुपियाँ डिस्काउन्ट गर्नु नि भन्छ, 4 रुपियाँ दिनु, सबैतिर हिँड्नु नि झुन्डिनु गएको त्यो 1 रुपियाँ डिस्काउन्ट मरेपछि किन पायो, 1 रुपियाँ लोभ पनि रहेको छ, मर्न पनि हिँडिरहेको छ है।
होला। यहीँ।
आज मान्छेले कसरी जीवन जिउँछ है, हामी जान्नुपर्ने हुन्छ। मान्छेले अचम्मको हुन्छ त, मरेर हिँडिरहेको छ सबै दिन नि, भोलि दसैँ त जानु झुन्ने नि के भयो, आखिर मर्दैन। अँध्यारै सापले टोकोस् कि भालुले खाओस्, मर्न त नि। यहाँ टोक्ने मान्छे बरु मर्दैन, झुन्ने दुःख त हुन्थेन होला। तर आज मान्छेले आत्मालाई यस्तो खालको सम्झिराखेको छ है। अनि हामीले चाहिँ पावल भन्छ, मर्न म डराउँदिनँ, राँको चाहिँदैन मलाई, राँको म बाँचुन्जेली को राँको हुन्छ? को? मेरो खुट्टाको बत्ती परमेश्वरको वचन। हालेलुया। दाउदले भन्छ नि, मेरो खुट्टाको बत्ती, अँध्यारोमा हिँडे पनि मेरो खुट्टामा बत्ती छ, को?
Hallelujah.
परमेश्वरको ज्योति छ। हालेलुया।
Hallelujah.
Hallelujah.
आज हामी कसरी करार गर्दैछौँ मित्र? आज के परमेश्वर हाम्रो खुट्टाको बत्ती हुनुहुन्छ? परमेश्वर खुट्टामा पनि भन्नुहुन्छ, कस्तो हेर्नु न, परमेश्वर कति नाम्रा हुनुहुन्छ। परमेश्वर हाम्रो खुट्टामा बस्नुपर्ने हो र? परमेश्वर त सधैँ हाम्रो थाप्लामा बस्नुपर्ने हो नि। अति नै अझ चोखटामा होइन, हामी चाहिँ खुट्टा मुनि मुनि छिर्दै बस्नुपर्ने, उहाँलाई बोकेर हिँड्नुपर्ने हो नि। तर हाम्रा खुट्टा मुनि भएर तँलाई म हातले थाम्छु, हेर तँलाई म बोकेर हिँड्छु। हामीलाई बोक्न के खाँचो? परमेश्वरलाई हामीलाई बोक्न के खाँचो त? तर मलाई बोकेर हिँड् है भनेर कहीँ भेटाउनु भएको छ वचनमा? कहीँ भेट्नु भएको छ? तर परमेश्वरले बोकेर हिँड्छु भनेर चाहिँ दुई तिन ठाउँ लेखेको छ है। म तँलाई बोकेर हिँड्छु, तँ जतिसुकै निराश भए तँसँग म छु, किन मैले करारमा छु।
Hallelujah.
यसै किताब 41 अध्याय 10 पदमा। आज परमेश्वरले हामीलाई बोकेर हिँड्नुहुन्छ। कस्तो अचम्म कुरा छ, हामीले बोकेर हिँड्नुपर्ने। त्यसैले त यूहन्नाले भन्छ, प्रभु तपाईँदेखि म बप्तिस्मा लिनुपर्ने के तपाईँदेखि मदेखि तपाईँ धर्मशास्त्र यस्तै पुरा हुन देऊ, किनभने परमेश्वर धर्मशास्त्र पुरा हुनुपर्छ। हालेलुया। आज के हामी धर्मशास्त्र पुरा गर्दैछौँ त?
Hallelujah.
सम्बन्ध हामीसँग कस्तो छ है? परमेश्वरसँग प्रेम कस्तो छ? परमेश्वरको करार कस्तो छ है? हामी एकअर्कामा सम्बन्ध कस्ता छौँ है? अगुवा लिडरमा हामीसँग सम्बन्ध कस्तो, मण्डलीको सम्बन्ध अगुवा लिडरसँग कस्तो छ है? भेडाको गोठालोसँग भेडाले कसरी सम्बन्ध राखेको छ? आज हेर्नुपर्छ। हेर्नुभयो?
41:10। यसैले नडरा, किनकि म तँसित छु।
यसैले नडरा। आमामामा, सम्बन्ध कस्तो छ? अनि आमामा निरुत्साहित नहो।
निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ।
आमा,
म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
अनि अनि आमामा, परमेश्वर कस्तो करार गर्नुभएको छ, हामी त्यो सम्मान गर्दैछौँ? भाइ बहिनी हो, हामीले परमेश्वरको वचनलाई असल टाउकोमा राख्नुपर्छ। परमेश्वर चाहिँ हाम्रो खुट्टामा आउन चाहनुभएको छ, खुट्टा धुन चाहनुभएको छ। स्वयं परमेश्वर वचनले मात्रै आफैले खुट्टा धुनुभयो। वचनै परमेश्वर हुन्छ, वचनै परमेश्वर, वचनै परमेश्वर, वचनै परमेश्वर है। आदिमा वचन, वचन नै परमेश्वर त वचन नै परमेश्वर हुन्छ है। आदिमा वचन थियो, वचनै परमेश्वर थियो, फेरि वचनै परमेश्वर भएर आउनुभयो, कामै परमेश्वर भएर गर्नुभयो। अनि जसरी भन्नुभएको छ, ए नडरा निरुत्साह नसुर्ता, किनभने म तेरो साथमा छु। हामी अलिकति के भने बित्तिकै लाचार भइहाल्छ, अब म चाहिँ गइगएको छु भनेर। जाने दिन कसरी आउँछ के थाहा। एउटा बाटोमा हिँड्दै रहेछ अरे, अनि एउटा बेला बसिरहेको छ, ए तेरो नाम क्या हो? के थाहा भन्छ। थाहा भन्छ। अनि फेरि के भयो तेरो नाम छैन? के थाहा भन्छ। अन्त नामै के थाहा छ हो।
Hallelujah. Hallelujah.
अनि तर बुढा त के भन्छ तिमीहरू, ए कान्छी तिम्रो बुढा नाम क्या हो? श्रीमान नि। श्रीमान त सबैको हुन्छ नि, बुढाको नाम श्रीमान हो भन्नु। तिम्रो बुढाको नाम श्रीमान हो, नामै श्रीमान त हो। हाम्रो बुद्धिमानको मेरो बाबाको नाम श्रीमान। अनि श्रीमती पनि श्रीमान भएन, श्रीमती र स्वर्ग श्रीमान त भनेर श्रीमान त तिम्रो जोसीको हुन्छ नि त हो, नामै श्रीमान हो। के खालको मान्छे त नामै श्रीमान भयो। त्यस्तै के थाहा नामै त के। त्यस कारणले गर्दा आज हामीले कुरा बुझ्नलाई गाह्रो पर्छ। परमेश्वरले के भन्दै गरेको हामीलाई के थाहा है। तर थाहा पायो भने नि हरेक समयमा परमेश्वर तपाईँले मेरो साथमा।
Amen.
हालेलुया।
Amen.
थाहा पाउनुपर्छ हामीले है, परमेश्वरको नाम थाहा पाउनुपर्छ।
Hallelujah.
येशू ख्रीष्टले भन्नुभएछ, नसुर्ता, नरो, नआत्ति, न केही पनि हो, किनभने तँसँग म छु।
Hallelujah.
करार यस्तो खालको छ।
है, तँलाई म समाजमा बलियो पारेर राख्छु त्यो।
आमेन।